र यता सरसफाइ गरिसकेको अवस्था। ल हेर्नुहोस्, पैदल मार्ग यसरी गजबले बनाएको छ। ल हेर्नुहोस्, आहा, यत्तिको राम्रो भएपछि चाहिँ गजबै हुने हो। यद्यपि राम्रो छ, चिटिक्क छ, बिचैमा पोल छ। ल हेर्नुहोस् त, गजबको देखिएको छ चिटिक्क यत्तिको चाहिँ। र नयाँ कुर्सी पनि राखिएको रहेछ, यो राम्रो पक्ष। यहाँ त फराकिलो छ। ल हेर्नुहोस्, अब कालोपत्री गर्ने बेला त भइसकेको अवस्था हो। चोक चोकमा राख्न आवश्यक छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको त्रिपुरेश्वर क्षेत्रबाट आजको भिडियो कार्यक्रम तयार पार्दैछौँ। अब हेरौँ हामी काठमाडौँको विभिन्न ठाउँमा पुगेर यस्तै दृश्य अवलोकन गरौँ। त्रिपुरेश्वर क्षेत्रबाट सुन्धारा जानेतिर भने यसरी चाहिँ पैदल मार्ग पहिला नै बनाइसकेको अवस्था हो र सडक चाहिँ पुरानो भइसकेको अवस्था छ। यता माटो थुपारिराखेको रहेछ, माटो टिप्न बाँकी रहेको रहेछ। बिस्तारै जाउँ, आज दृश्यहरू अवलोकन गरौँ। सडक चाहिँ पुरानो भइसकेको अवस्था छ। पैदल मार्ग यहाँ चिटिक्क बनाएको छ, यस्तो अवस्थामा छ पैदल मार्ग अहिले। हुन त हामीले बारम्बार देखाइरहेका हौँ हजुरहरूलाई, र पनि फेरि देखाइदिउँ अब भनेर मात्रै हो। र यस्तो छ पैदल मार्ग चाहिँ चिटिक्क बनेको छ भनौँ। अब योभन्दा बढाउने ठाउँ त छैन यहाँ, यस्तै हो। र पुरै चमत्कार भने चाहिँ भएको होइन, यद्यपि सरसफाइमा चाहिँ तीव्र गतिमा अगाडि बढेको हो। र यहाँ चाहिँ सरसफाइ चलिरहेको छ। कतिपय ठाउँमा यस्तो छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ खाल्डो खुल्ली परिसकेको छ, खाल्डो खुल्ली अझै पनि पुरेको छैन। उता कर्मचारीहरूले सरसफाइ गरिरहनु भएको अवस्था छ। र यहाँ लामो समयपछि बल्ल पैदल मार्ग यसरी बनेको अवस्था हो। ल हेर्नुहोस्, यस्तो छ। र यहाँतिर अस्ति नै टालटुल चाहिँ गरेको हो, फेरि कतिपय ठाउँमा यस्तै छ खाल्डोखुल्ली। पानी पऱ्यो भने यहाँ पानी चाहिँ जम्मा हुन्छ, पानी जमेर। र यस्तो छ पैदल मार्ग चाहिँ अब बनाएको छ, बनाएकोलाई बनाएकै भन्नुपर्छ। र सरसफाइमा चाहिँ अब निरन्तर सरसफाइको कार्यक्रम चाहिँ चलिरहेको छ। यो राम्रो पक्ष हो, हुनुपर्ने विषयवस्तु नै हो। अब यस्तै छ। ल हेर्नुहोस्, जे होस् यतातिर चाहिँ अब पानी जमेको छ। यहाँ हेर्नुहोस् त, पानी जमेको छ। यो पानी जम्न दिनु नहुने हो। यता पुरै पुरानो भइसकेको छ। यो कालो पत्रे चाहिँ गर्नुपर्ने बेला भइसकेको छ। यो सडक पुरानो भइसकेको अवस्था छ। अब यो कहिले गर्लान् यो भने हामीले हेर्न बाँकी नै रहेको छ। र आज दृश्यहरू यसरी नै अवलोकन गरौँ, बिस्तारै क्रमशः हेरौँ हामीहरू। र यता सरसफाइ गरिसकेको अवस्था छ यो सुन्धारा क्षेत्रमा। बिहानीको समयमा भिडियो छायाङ्कन गरिरहेका छौँ हामीले। र यता पैदल मार्ग चाहिँ अब राम्रो छ सुन्धारा क्षेत्रमा, पहिला पनि देखाइसकेका हौँ। त्यसो भएको हुँदा हामी सिधै अगाडि जान्छौँ। हुन त नयाँ साथीहरू निरन्तर थपेर आइरहनु भएको छ, उहाँहरूलाई पनि हामी देखाइरहेका हौँ निरन्तर। र यहाँभित्र चाहिँ गयौँ भने हामी धरहरा मुनि चाहिँ निःशुल्क पार्किङ गर्न सक्छौँ। र यस्तो छ, काठमाडौँ महानगरपालिकाले धुलो रहित कार्यक्रम अन्तर्गत अब काठमाडौँको खाल्डा खुल्डी सडक टाल्ने, जथाभावी फोहोर नफाल्ने, फोहोर व्यवस्थापन गर्ने जस्ता कार्यक्रम तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ। यो निकै राम्रो पक्ष हो। यहाँनिर यसरी टेम्पू स्टेसन ट्याक्क आफ्नो ठाउँमा यसरी चाहिँ भयो भने राम्रो, यो हुनैपर्छ, व्यवस्थित हुनैपर्छ। टेम्पोलाई आफ्नो स्टेसन र बसहरूलाई छुट्टै स्टेसन भयो भने अझ राम्रो। अझ चालक मित्रहरूले बस स्टपमा मात्रै सवारी साधनलाई रोक्ने, यात्रुहरूलाई ओह्राल्ने भने अति उत्तम हुने थियो। यो चाहिँ लागू भएको छैन। जथाभावी चाहिँ यात्रुले रोकाउने अनि चालकले रोक्ने गर्दाखेरि चाहिँ दुर्घटना हुने सम्भावना र जाम हुने सम्भावना उत्तिकै रहेको छ काठमाडौँ उपत्यकामा। यहाँ वीर हस्पिटलको यो बाहिरपट्टि पैदल मार्ग राम्रोसँग बनाएको छ निकै लामो समयपछि। यस्तो छ यतातिर। के गर्न मानिसको चेतनाको स्तर हेर्नुहोस् त, यहाँ माथि पुल छ, तलबाट जोखिमपूर्ण तरिकाले लुइँ लुइँ बाटो काटिरहेका हुन्छन्। समस्या यहाँनिर हो। यस्तै हो, सडक पुरानै छ। सडक पेटी अहिले विभिन्न ठाउँमा सडक पेटीहरू चाहिँ राम्रो बनाउँदै आएको छ। यो राम्रो पक्ष हो। अब बढाउने ठाउँ छैन, बढाउन मिल्ने ठाउँमा चाहिँ बढाएको छ। अब नमिल्ने ठाउँमा त कहाँबाट बढाउनु है। अब सरकारले सडक वरिपरिका घरधनीहरूलाई मुआब्जा दिएर पनि सक्ने स्थिति छैन अहिलेको सन्दर्भमा। त्यसै कारण अब सडक चाहिँ तुरुन्तै बढाउनका लागि सहज छैन। यो पाइप किन यहाँ चाहिँ राखेको हो, यो चोरी हुन सक्छ। पाइपहरू चाहिँ सही ठाउँमा राख्नुपर्ने हो। यतातिर हेर्नुहोस्, चिटिक्क छ दरबार मार्गमा। अब हेरौँ हामी उतातिर कस्तो छ, के कस्तो छ अवस्था। अनि यतातिर हेर्नुहोस्, चट्ट दरबार मार्गमा व्यवस्थित छ। अनि यो चाहिँ रुखलाई छाँटकाँट गरेर हाँगा बिगाहरूलाई छाँटकाँट गरेको अवस्था छ। यस्तो छ, चिटिक्क छ, व्यवस्थित। तारहरूलाई चाहिँ यहाँ भूमिगत गराएको अवस्था छ। सबैतिर यतिको राम्रो भयो भने अति उत्तम हुने थियो। ल हेर्नुहोस्, फराकिलो पैदल मार्ग। बिहानैको समय छ, त्यसै कारण यो सटरहरू सबै बन्द भएको हो। 9:30 10 बजेपछि क्रमशः खुल्ने गर्छ यो क्षेत्रको। दिवा समयमा काठमाडौँमा चाहिँ सर्लक्क दृश्यहरू देखाउन अलिकति असमर्थ हुन्छ, किनकि सवारी साधनहरूको चाप जाम हुने गर्दछ। त्यसै कारणले हामीले बिहानको समयमा यात्रा गर्दै यहाँहरूलाई भिडियो छायाङ्कन गरिरहेका हौँ। र हामी यो नारायणहिटी दरबार सङ्ग्रहालयको चोकमा यहाँ आइपुग्यौँ। यो नारायणहिटी दरबार सङ्ग्रहालय रहेको छ। यहाँ 10 बजेदेखि टिकट चाहिँ काटेर भित्र घुम्न पाइन्छ, प्रवेश गर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ। र यो नारायणहिटी दरबार क्षेत्रबाट नागपोखरीतिर भने पैदल मार्ग यसरी बनाउँदै आएको छ। कोही ठाउँमा बनाइसकेको अवस्था छ, चिटिक्क बनाइसकेको अवस्था छ। र यो ब्लक चाहिँ यसरी राखिएको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चिटिक्क बनाएको छ। यो राम्रो पक्ष हो। जे होस् यसरी बनाउनु पर्यो, बनाइसकेपछि यो चिटिक्क सरसफाइ गर्नु पर्यो। अझै पनि त्यहाँनिर माटो चाहिँ रहेको छ, सरसफाइ गर्न बाँकी नै रहेछ। नारायणहिटी दरबार सङ्ग्रहालयबाट नागपोखरी गैरीधारा जानेतिर पैदल मार्ग बनाएको अवस्था छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यसरी चाहिँ चिटिक्क पैदल मार्ग बनेको छ। यो निकै राम्रो पक्ष हो। यहाँनिर फराकिलो पनि छ। नारायणहिटी दरबारदेखि नागपोखरी गैरीधारातिरको पैदल मार्ग यसरी गजबले बनाएको छ। ल हेर्नुहोस्, आहा, यत्तिको राम्रो भएपछि चाहिँ गजबै हुने हो। यो निकै राम्रो पक्ष। ल हेर्नुहोस्, वाउ, यतिको राम्रो हुनुपर्दछ पैदल मार्ग। सबै ठाउँमा धेरै फराकिलो नभए पनि यतिको फराकिलो भयो भने चाहिँ उत्तम नै हुने थियो। ल यतिको चाहिँ बनेको अवस्था रहेछ पैदल मार्ग। लामो समय लगायो यहाँ बनाउन पनि, र अहिले भने राम्रो बनाएको छ। अनि यता सडक चाहिँ यस्तो रहेको छ। अब यो सडक हेर्नुहोस् त, र यो कालो पत्रे पनि थप गर्ने बेला त भइसकेको हो यो सडक। दिवा समयमा त यहाँ निकै चाप हुने गर्दछ सवारी साधनको। यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यतातिर यस्तो छ। यहाँनिर चाहिँ साँघुरो छ, यहाँ पोल पनि रहेको छ, त्यसै कारण चाहिँ अलिकति साँघुरो नै छ। कुनै ठाउँमा फराकिलो, कुनै ठाउँमा चाहिँ साँघुरो यस्तै छ। र पनि यसरी चिटिक्क बनाएको अवस्था छ। ल हेर्नुहोस् त, जे जस्तो चाहिँ छ त्यस्तै अवस्थामा चाहिँ राम्रो चिटिक्क बनायो भने यो निकै सुन्दर देखिने हो। यहाँ दुईतर्फी मानिस हिँड्नका लागि चाहिँ अलिकति समस्या नै हुन्छ। यद्यपि राम्रो छ, चिटिक्क छ। बिचैमा पोल छ, यहाँ फेरि अब बढाउने ठाउँ पनि छैन, कहाँबाट बढाउने हो। ल हेर्नुहोस्, सानो ठाउँ भए तापनि चिटिक्क बनायो भने सुन्दर देखिने हो। यहाँ नागपोखरी, अब यो उत्तर ढोका गैरीधारा जानेतर्फ यसरी बनेको अवस्था छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर अब यो खालले चाहिँ बल्ल बल्ल निर्माण कार्य चाहिँ सम्पन्न भएको अवस्था छ। यता नागपोखरी यहाँ र यता फोहोर पनि यहाँ जम्मा भएको रहेछ। यो फोहोर चाहिँ टिप्नुपर्ने चाँडोभन्दा चाँडो। ल हेर्नुहोस्, यतिको पैदल मार्ग चाहिँ बनेको अवस्था छ। यतिको भइसकेपछि यात्रा गर्नको लागि सहज हो अनि धुलो धुवाँ पनि कम हुने गर्दछ। यो पैदल मार्गमा पनि धुलो भयो भने यात्रा गर्नलाई असहज हुने हो। यहीँबाट चाहिँ धुलो चाहिँ उड्ने हो। यसरी चाहिँ पैदल मार्ग चिटिक्क बनेको अवस्था छ। यो राम्रो पक्ष। पर गैरी धारातिरसम्म बनेको छ। उत्तर ढोकातिर पनि यसरी नै बनेको अवस्था छ। यतिको ठिकै हो पैदल मार्ग यहाँ। ल हेर्नुहोस्, गजब छ यहाँनिर। र यतातिर मन्दिर यसरी रहेको छ। अनि पैदल मार्ग पनि राम्रो भएपछि गजब नै हुने भयो। त्यही हो, काठमाडौँ उपत्यकाका विभिन्न ठाउँका चाहिँ सडकहरू कालोपत्रे थप गर्ने बेला भइसकेको अवस्था छ। यहाँनिर ल हेर्नुहोस् त, गजबको देखिएको छ चिटिक्क। यत्तिको चाहिँ पैदल मार्ग सर्लक्क भए त हुन्थ्यो, बेचबेचमा पोलहरूले पनि अवरोध नगरेको भए अझ राम्रो हुने थियो। उतापट्टि पनि यस्तै छ, सेम पैदल मार्ग दुवैतर्फ बनाएको छ। यो काठमाडौँको नागपोखरीबाट यो गैरीधारा उत्तर ढोका जानेतर्फ, खास गरी अहिले नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रबाट चाहिँ यता उत्तर ढोका आउने क्षेत्रतर्फ यसरी बनाएको छ राम्रोसँग चिटिक्कसँग। कोही कोही ठाउँमा यसरी रेलिङहरू पनि रहेको छ। ल यस्तै हो। यता उत्तर ढोका जानेतर्फ पुरै बनाइसकेको छ पैदल मार्ग। हेर्नुहोस् यता भित्रपट्टि पैदल मार्ग गजबले बनाएको अवस्था नै छ। र यस्तै हो, हामीहरू दृश्य देखाउँछौँ हजुरलाई के कस्तो लाग्छ, सल्लाह सुझाव अवश्य दिन सक्नुहुनेछ। प्रतिक्रिया बक्स हामीले सधैँ खुला रहनेछौँ यहाँहरूको विचार विमर्शको लागि। अनि हामीले यस्तै भिडियो कार्यक्रमहरू तयार पार्ने गर्छौँ। विकास निर्माण, पर्यटकीय स्थलहरू, सडक र पर्यटनसँग जोडिएर विविध समसामयिक विषयमा पनि भिडियो कार्यक्रम तयार पार्ने गर्छौँ। यस्तै विषयवस्तु मनपर्छ भने अवश्य हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। पक्कै पनि अब देशमा चाहिँ विकास निर्माणको कामहरू छिटोभन्दा छिटो हुनुपर्छ, शासन कायम हुनुपर्छ र जनताले चाहिँ खबरदारी गर्ने ठाउँ पनि हुनुपर्दछ। कुनै पनि कमजोरी गरेको अवस्थामा जनताले, हामीले भनौँ, निर्धक्कसँग प्रश्न गर्ने अधिकार चाहिँ रहनै पर्छ। हामीले सचेत गराउनै पर्छ, सजग गराउनै पर्छ। यस विषयमा कुनै दुई मत रहेन। यहाँतिर नयाँ कुर्सी पनि राखिएको रहेछ, यो राम्रो पक्ष हो। यो ठ्याक्कै उत्तर ढोका साइडमा लाजिमपाट निस्किने बाटोमा यो राम्रो पक्ष। विशेष गरी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि पर्यटकहरू प्रायःजसो सिधै ठमेलमा आउने गर्दछन्, तर ठमेललाई व्यवस्थित गराउन सकेको छैन। के कस्तो छ अहिलेको पछिल्लो अवस्था भने हामी हेर्छौँ। र यतातिर लैनचौरतर्फबाट नारायणहिटी दरबार मार्ग जमल जानेतिर यस्तो राम्रो छ।
यहाँ त फराकिलो छ, ल हेर्नुहोस्, यो त गजबको पक्ष हो। यसरी यो चाहिँ पाइप यसरी बिजुलीको तारलाई चाहिँ भूमिगत गराएको अवस्था छ। ल हेर्नुहोस्, यहाँ फराकिलो छ पैदल मार्ग पनि। यताको जुन सडक छेउछाउको खाल्डोखुल्डीलाई पनि चाहिँ बनाएको अवस्था छ। अनि यो रोड चाहिँ अब कालोपत्री गर्ने बेला त भइसकेको अवस्था हो, यस्तै छ। ल हेर्नुहोस्, चिटिक्क यो निकै राम्रो पक्ष, यो चाहिँ अस्ति नै बनाइसकेको हो, यस्तो छ। ल बिचैमा फेरि रुखहरू पनि छ ठुल्ठुलो, यो रुखले त्यस्तो बाधा अवरोध त गर्दैन, यो रहन दिनुपर्ने यो राम्रो पक्ष पनि हो। यस्तो छ है मित्र महानुभावहरू, सडक पेटी यहाँ टाल्दा टाल्दा यत्रो डाँडा भइसक्यो सडकमा कोही कोही ठाउँमा, यो भने बनाउन बाँकी छ। ल हेर्नुहोस् यतातिर कार्यालय समयको जाम, दिवा समयको जाम पनि हामी देखाउँछौँ काठमाडौँमा के कस्तो हुन्छ। यसको लागि हजुरहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। प्रतीक्षामै हो जिन्दगानी, प्रतीक्षामै चलिरहेको हुन्छ हाम्रो। र अब ठमेल छिर्नेतर्फ है, यहाँ स्वागतम चाहिँ प्रवेशद्वार बनाउन लागिरहेको छ। यो अझै पनि निर्माण कार्य भने सम्पन्न भएको छैन, यहाँ बनाउँदैछ। यतातिर पैदल मार्ग पनि पुरानो भइसकेको छ। अब कोही कोही ठाउँमा यसरी पारी देख्न सक्नुहुनेछ, डस्टबिन पनि राखिएको छ। यो डस्टबिन चाहिँ थुप्रै ठाउँमा चोक चोकमा राख्न आवश्यक छ। यहाँ पनि डस्टबिन राखिएको छ। यहाँ अब ठुल्ठुलो कार्यालय भएर होला, नत्र खोइ अब के गर्ने, सबै ठाउँमा डस्टबिन चाहिँ अहिले उपलब्ध छैन अहिलेसम्म। पारी पनि राखिएको छ। यहाँ यो अब विदेशीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछि दोस्रो पाइला टेक्ने ठाउँ भनेको ठमेलै हो। अब यो ठाउँै अलिकति व्यवस्थित नभएपछि पर्यटकले चाहिँ के सन्देश बोकेर जाने भन्ने कुरा पनि हो। अब यो घरहरूलाई चाहिँ पुरै भत्काएर पुरै चिल्लो फराकिलो सडकपेटी बनाउने अहिले सरकारसँग क्षमता त छैन, यो मुआब्जा दिन सक्ने क्षमता त। यद्यपि यहाँ चाहिँ अलिकति व्यवस्थित भने बनाउन सकिन्छ। यहाँ खोइ त पैदल मार्ग पनि छैन पैदल यात्रुलाई हिँड्नको लागि। यहाँ चाहिँ कतिपय ठाउँमा एकतर्फी बाटो रहेको छ। नयाँ मान्छे चाहिँ यहाँ झुकिन्छ। म आफै पनि यहाँ झुकिएको थिएँ पहिला। अब जताततै अब बोर्ड देखिने ठाउँमा राखिँदैन फेरि, त्यही भएर चाहिँ यहाँ झुकिन्छ नयाँ मान्छेहरू एकतर्फी बाटोमा। यता पसलहरू अब क्रमशः खुल्दैछ। अब यहाँ 9:30 10 बजेपछि चाहिँ पसलहरू खुल्ने गर्दछ। अनि यहाँ खास चाहिँ पैदल मार्गहरू पनि त्यस्तो उपलब्ध छैन। ए यो त व्यवस्थित हुनुपर्ने ठमेल जस्तो ठाउँको चाहिँ सडक पेटी नै छैन। पैदल यात्रालाई यात्रा गर्नको लागि के गर्ने हो र, यस्तै त छ। बिचबिचमा फेरि खाल्डो खुल्ली छ। फेरि ठमेलभित्र यस्तो खालको चाहिँ रिक्सा चल्ने गर्दछ। ए ल हेर्नुहोस्, यो खालको रिक्सा थुप्रै चल्ने गर्दछ। यो ठमेल असन न्यु रोड क्षेत्रमा चाहिँ उहाँहरू वर्षौँदेखि चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ। विशेष गरी यसमा चाहिँ पर्यटकहरू चढ्ने देख्छौँ हामी दिवा समयमा। अहिले चाहिँ उहाँहरूले सामान बोकेर लागिरहनु भएको अवस्था रहेछ। यता पनि ल उहाँले पनि ट्याक ट्याक गर्दै चलाइरहनु भएको अवस्था छ। आफ्नो पेसा व्यवसाय आफ्नो कर्म त गर्नै पर्यो, यस्तै हो। यतातिर पुरानो भइसक्यो झन् यो पर्यटकीय स्थलमा के गर्ने। ऊ बेला नै अब यो क्षेत्रमा सडकलाई फराकिलो राख्न सकेन, अब अहिले आएर समस्या। अब खासमा यहाँ ठुला सवारी साधनहरू चाहिँ अब जथाभावी निषेध त छँदैछ। हामी क्षेत्रपाटी चोक आइपुग्यौँ। अब क्षेत्रपाटीबाट हामी विष्णुमती करिडोरतर्फ लाग्छौँ र विष्णुमती करिडोर टेकुतर्फ जाँदाखेरि हामी दृश्य देखाउँछौँ। कतिपय ठाउँमा पैदल मार्ग छैनन्, समस्या यहाँनिर हो।
अब यहीँ सडकबाट हिँड्नुपर्ने हुन्छ, यहाँ पैदल मार्ग छैन। यतातिर हेर्नुहोस् यस्तै छ। यतातिर त अब त्यति सरसफाइ गरिएको छैन। हेर्नुहोस् त, फोहोरहरू यहाँ जम्मा गरिराखेको छ, पसलहरूले त टिप्नु पर्ने हो, के गर्ने। यतातिर फोहोरै फोहोर देख्यौँ। यहाँनिर अब प्लास्टिक कागज फालेको छ, डस्टबिन राख्नुपर्ने, आफ्नो पसल वरिपरि सबैले टिप्नुपर्ने हो। हामी शोभा भगवती पुलनिर आइपुग्यौँ। यताबाट अब टेकुतर्फ अगाडि बढ्छौँ। यो शोभा भगवती पुल हो, अलिकति यो पर। यताबाट चाहिँ सर र यो करिडोरको बाटो टेकुतर्फ जान्छौँ। यो करिडोरको बाटो राम्रो बाटो छ। ल हेर्नुहोस् यस्तो छ है बाटो चाहिँ। यहाँ सडक पनि फराकिलो छ कोही ठाउँमा। पैदल मार्गहरू यता बनाइसकेको अवस्था छ। सबै ठाउँमा यतिको हुन जरुरी छ। यहाँ पहिला कालोपत्री गरिसकेको सडक हो, यहाँ राम्रो छ। अनि यो जुन लेन मार्किङहरू चाहिँ अब यस्तै हो, धेरै समय टिक्दैन क्या यहाँ। यो पुरै पुरानो भइहाल्छ, सवारी साधन चल्दा चल्दै यो जुन लेन मार्किङ पुरानो भइसकेपछि सडकै पुरानो हो कि क्या हो जस्तो पनि देखिन सक्छ। यो चाहिँ कालोपत्रे भएको सडक हो। कालोपत्रे गर्ने बित्तिकै हामीले यो सडक विष्णुमती करिडोरको देखाएका थियौँ। यता चाहिँ यहाँ पुल बनेको छ, हामी यताबाट सिधै लाग्छौँ। यो सबै भाडाको गाडीहरू यहाँ रोकेर राखेको छ। यहाँ टङ्केश्वरमा चाहिँ यस्तो खालको पुल बनाएको छ। यो खालको पुल चाहिँ बबरमहल बिजुली बजारको धोबी खोलामा पनि रहेको छ। हेर्नुहोस्, यो यता बसन्तपुर र ताहाचल चाहिँ जाने पुल हो। अनि मुनिबाट चाहिँ यसरी हामी निस्किन सक्छौँ। अनि यो छेउछाउ चाहिँ यसरी चाहिँ पार्क बनाएको छ। अब यहाँ जति पनि भूभाग छ, जे जस्तो छ त्यस्तै अवस्थामा चाहिँ बोट बिरुवा रोप्ने, यसलाई व्यवस्थित गर्ने जस्ता कार्यक्रम चाहिँ काठमाडौँ महानगरपालिकाले गरिरहेका छन्। यो राम्रो पक्ष हो। यतातिर तार जाली लगाएको छ अनि भित्र चाहिँ कोही ठाउँमा चाहिँ अलि व्यवस्थित गर्नको लागि बनाउँदै पनि गरेको अवस्था छ। यतातिर अहिलेसम्म पनि निर्माण कार्य भइरहेको छ। यो किन ढिला सुस्ती हो, पहिला हामीले देखाएका थियौँ, यहाँ अझै सकेको छैन। कार्यालय समयमा यो बाटो छोटो छरितो हुन्छ। काठमाडौँको बल्खु क्षेत्रबाट बालाजुतर्फ जानु पर्यो भने विष्णुमती यो करिडोरै करिडोर जाँदाखेरि जाम पनि पर्दैन, छिटो छरितो पनि पुग्न सकिन्छ। अनि बालाजु चोकतिरबाट बल्खु, टेकु, डल्लु आउनु पर्यो भने पनि यो बाटो सट्ट खोलै खोला आउन सक्नुहुनेछ। यता पैदल मार्ग बनाउने कार्यक्रम चलिरहेको रहेछ है। ल ल, पैदल मार्ग बनाउने कार्यक्रम चल्दै रहेछ। अनि यो कुलेश्वरमा चाहिँ एक साइडको यो बाटो चाहिँ यति बनाएको अवस्था छ। यहाँ अब चाँडै नै कालोपत्रे हुने देखिन्छ। यो कुलेश्वरबाट कालीमाटी जानेतर्फ एक साइडको यो करिडोरको बाटो यसरी चाहिँ अहिले माटो गिटी चाहिँ पेलेर राखिएको छ। यस्तो छ अहिले यहाँतिर। ल हेर्नुहोस्, पर कालीमाटी पुलसम्म चाहिँ यो बनाउनु पर्नेछ। यहाँ बनायो भने, पिच गऱ्यो भने यहाँतिरको व्यापार व्यवसाय गर्नेलाई पनि सजिलो हुने थियो। परतिर धेरै वर्कसपहरू छन्। अब चाहिँ लगभग लगभग कालोपत्रेको लागि तयारी तयारी अवस्थामा हो कि जस्तो पनि देखिन्छ। तर यहाँतिर कोही ठाउँमा चाहिँ अब व्यवस्थित गर्नुपर्ने, पैदल मार्ग बनाउनु पर्ने आदि इत्यादि कामहरू बाँकी नै रहेको छ। यो अवस्थामा छ। यहाँतिर धेरै गाडी बनाउने वर्कसपहरू चाहिँ रहेको छ। यस्तो देख्न सक्छौँ हामी। र यो बाटो चाँडोभन्दा चाँडो बनाओस् हामी यही भन्न चाहन्छौँ।